लुम्बिनी प्रदेशका प्रमुख सचिवज्यू र यहाँ उपस्थित हुनुभएका गुरुमा लगायत सबै साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमन प्रणाम। आज जीवन विज्ञानको 13औं वार्षिकोत्सवको अवसरमा यहाँ उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा भानुमा र जीवन विज्ञान परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो जीवन विज्ञान परिवारले आफ्नो 12 वर्ष पुरा गरेर 13औं वर्षमा प्रवेश गरेको अवसरमा हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा आफूले सङ्कल्प गरे अनुसार जीवन विज्ञानले मानव जातिको निम्ति र नेपाली समाजको निम्ति र हरेक व्यक्तिका निम्ति जो योगदान पुर्याइरहेको छ, त्यसको निम्ति आफ्नो सङ्कल्प पुरा गर्न सफल भएकोमा बधाईको योग्य त छँदैछ। त्योभन्दा पनि म जीवन विज्ञान परिवारलाई आफ्नो यो असाधारण योगदानका निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले विशेषतः जीवनलाई कसरी स्वस्थ, खुसी र ताकतवर बनाउने र कर्तव्यमुखी बनाउने भन्ने बारेमा जुन वैज्ञानिक शिक्षा प्रदान गरिराखेको छ, त्यो एउटा संस्थाले आफ्नो व्यवसाय चलाउन खोजे जस्तो कुरा होइन। यसको महान ध्येय उद्देश्य छ र त्यो ध्येय उद्देश्य अन्तर्गत यसले जुन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, त्यो निश्चय पनि हरेक व्यक्तिलाई मुक्ति यात्रामा सहयोग पुर्याउन, हरेक समाजलाई स्वस्थ, शान्त, प्रगतिमुखी दिशामा अगाडि बढाउन र सिँगै मानव जातिलाई वास्तविक मानव बन्ने दिशातिर अगाडि बढाउन, मानवको बीचमा भ्रातृत्वको विकास गर्न, सौहार्दताको विकास गर्न र आफ्नो एकताद्वारा मानव समाजलाई अन्ततः स्वतन्त्रताको यात्रामा अगाडि बढाउन ठुलो योगदान पुर्याएको छ। त्यस निम्ति बधाईभन्दा पनि बढी म आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूको योगदानको निम्ति, तपाईँहरूको यो भूमिकाका निम्ति। त्यसै गरी म यस अवसरमा जीवन विज्ञान संस्था परिवारलाई आगामी दिनमा अझ बढी व्यवस्थित र प्रभावकारी रूपमा यो उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरूलाई निरन्तरता दिनेछ, व्यापक बनाइनेछ भन्ने आशा गर्दै हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो जीवन विज्ञान परिवारले मात्रै गर्ने काम होइन, त्यस कारणले म शुभकामनाका अतिरिक्त आफ्नो तर्फबाट ऐक्यबद्धता पनि प्रकट गर्न चाहन्छु। म साथी यो अभियानलाई अगाडि बढाउन म साथसाथै रहने विश्वाससहित प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसको अतिरिक्त मैले धन्यवाद दिनै पर्ने, कृतज्ञता ज्ञापन गर्नै पर्ने अर्को एउटा पक्ष पनि छ। मैले गृह मन्त्रालय अन्तर्गत ध्यानको अभियान चलाइराखेको छु। गृह मन्त्रालयमा तपाईँहरूले जानिसक्नु भएको छ कि हामीले गृह मन्त्रालयमा आएपछि कर्मचारीहरूले पहिलो 15 मिनट ध्यान गर्ने भनेर हामीले निर्देशन दिएका छौँ, त्यसपछि काम गर्ने। अहिले नेपाल प्रहरीमा पनि हामीले त्यो सुरुवात गरेका छौँ। त्यस्तै जेलभित्र पनि हामीले ध्यानको शिविरहरू सञ्चालन गरेका छौँ। र यो अभियान अगाडि बढाउँदा मैले कसरी सुरु गर्ने भनेर गुरुहरू खोज्दै जाँदा, प्रशिक्षकहरू खोज्दै जाँदा मैले जीवित विज्ञानमा म पढेँ, आइपुगेँ। विशेष त हाम्रो सरसचिव यहाँ मैले देखिरहेको छु। मैले अघि नै सोधिरहेको थिएँ गुरुजीलाई, अन्त खोइ मैले देखेको छैन भनेर। अन्त निरौला रामेछापको सिडिओ हुनुहुन्छ। उहाँले पनि मलाई सहयोग गर्नुभयो र म यस्तो ध्यान र योगको, जीवन विज्ञानको अभियन्ताको खोजीमा थिएँ, गुरुहरूको खोजीमा थिएँ, जसले कुनै निश्चित ब्रान्डको प्रयोग गर्दैन। अहिले एउटा कुनै ब्रान्डको थालनी गर्यो भने त्यसमा आग्रह जन्मिन्छ। त्यस कारणले गर्दाखेरि भोलि ध्यान विज्ञान वा योगाको अभ्यास सुरु गरिसकेपछि यसका विभिन्न विधिहरू छन् र जुन विधि आफूलाई उपयुक्त लाग्छ त्यो विधिद्वारा अभ्यास गर्दै जाने कुरा स्वीकार्य हुन्छ, स्वागतयोग्य हुन्छ। हामी कसैप्रति पनि आग्रहको बाधा राख्दैनौँ। तर प्रारम्भमा यसको शिक्षा लिनलाई भने कुनै ब्रान्ड प्रयोग भयो भने त्यसप्रति पूर्वाग्रह वा आग्रह जे पनि पैदा हुन सक्छ, प्रवेशै गर्न नसक्ने त्योभित्र सही नै कुरा भए पनि ए यो प्रकृतिको रहेछ, यो त हाम्रो लागि होइन भने जस्तो हुन्छ। त्यस कारणले म त्यस्तो खोजीमा थिएँ जसले शुद्ध वैज्ञानिक ढङ्गले यो शिक्षा दियोस्, कुनै धर्म वा सम्प्रदायको ब्रान्ड प्रयोग नगरोस्। म ओशोका शिक्षा र अभ्यासकर्ताहरू साथीहरूसँग राम्रै सम्बन्ध सम्पर्कमा छु। हाम्रो स्वामी आनन्द अरुणजीले पनि हामी तोपोवनले पनि यो काम गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्नुभएको थियो। अरू पनि धेरै संस्थाहरू छन् जसले ध्यान अभियानहरू सञ्चालन गरिराखेका छन्। तर चलन चल्तीका कुनै ब्रान्डहरू प्रयोग गर्यो भने त्यो एउटा एउटा धारणा बनाएको छ मान्छेले। ओशोको माला देख्दा कसैलाई राम्रो लाग्छ, कसैलाई भन्ने लाग्छ। एउटा कुनै ओम शान्ति भन्यो कसैलाई लाग्छ आफ्नै सम्प्रदाय छ यो ठिक छैन भन्ने लाग्यो होला। अथवा कुनै एउटा त्यस्तो प्रयोग गर्यो भने ग्रहणकर्ताले सुरुमै ग्रहण नगर्न सक्छ। भोलि ग्रहण गरिसकेपछि यो विधिको प्रयोग आफूलाई जुन ढङ्गले अगाडि बढाउन सहज हुन्छ त्यही ढङ्गले गर्ने कुरालाई हामी स्वागत गर्छौँ। तर सुरुमा चाहिँ न्युट्रल हुनुपर्छ, प्योरली साइन्टिफिक फेनोमेनन हो यो भन्ने कुराबाट दीक्षित गर्नुपर्छ। त्यस कारणले म जीवन विज्ञान र भानु गुरु र रमेश गुरुको शरणमा आइपुगेँ। लौ न, मैले यस्तो सुनेको छु, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेपछि पहिला हामीले एउटा ठुलो शिविर मन्त्रालयका, प्रहरीका आइजिपी, एआइजी, डिआइजी, मन्त्रालयको मन्त्री, सचिव, सहसचिव लगायत उपसचिवहरूसम्म हामीले शिविर सञ्चालन गऱ्यौँ।
त्यसपछि फेरि हामीले मन्त्रालयमा अनिवार्य रूपमा ध्यान गर्ने भनेर अभियान सुरु गऱ्यौँ। त्यसपछि फेरि प्रहरीहरूको मात्रै छुट्टै चाहिँ अभियान सुरुवात गरेका छौँ। तल हामीले जहाँ जहाँ जसले सृजनात्मक रूपले जुन कार्यालयहरूमा यो गर्न सकिन्छ गर्नु भनेर भनेका छौँ र यो अभियानलाई हामी अगाडि बढाउने पक्षमा छौँ। यद्यपि हामीले ध्यानको अभियान सुरु गर्दा यसको नकारात्मक टिप्पणी पनि नभएको होइन, सकारात्मक पनि आफ्नो ठाउँमा छ। र नारायणकाजीको सुशासन चाहिँ गृह मन्त्रालयको सुशासन त कानुन लागू गर्न छोडेर कता हो कता ध्यान गरेको भन्छ कर्मचारीलाई। 15 मिनट टाइम चाहिँ सरकारी टाइम खाइदिनु हो भनेर पनि भनिन्थ्यो। अनि मैले राज्य व्यवस्था समितिको बैठकमा पनि भने 15 मिनट ध्यान राम्रोसँग गऱ्यो भने कति गुणा म भन्न सक्दिनँ, त्यो 15 गुणा 20 गुणासम्म काम बढी चाहिँ दिन पनि सक्छ परिणाम। त्यसलाई त्यसको महत्त्वलाई जसले बुझेको छैन उसले गर्ने टिप्पणी हो यो भनेर मैले भनेर यो अभियान हामी सञ्चालन गरिराखेकै छौँ र यसलाई अझै विस्तारित गर्ने प्रक्रियामा छौँ। त्यसको निम्ति जीवन विज्ञान परिवारलाई, गुरुहरूलाई म हार्दिक कृतज्ञता पुनः ज्ञापन गर्न चाहन्छु, किनभने हामी यो सहकार्यबाट नै सफल हुन सक्छौँ भन्ने हामीलाई विश्वास छ। यो सहकार्यलाई सुदृढ बनाएर लगिनेछ। म कम्युनिस्ट पार्टीको वरिष्ठ उपाध्यक्ष हुँ। हाम्रो पार्टीको नेतृत्वको क्रममा म दोस्रोमा छु। कतिपय मान्छेहरू भन्छन् यो कम्युनिस्ट नेता अब त जोगिने बाटोमा गएछ। अनि मैले भन्छु वास्तविक कम्युनिस्ट भनेर त सबभन्दा राम्रो जोगी, व्यक्तिगत सम्पत्तिबाट मुक्त, व्यक्तिगत सम्पत्तिको मानसिकताबाट मुक्त र सम्पूर्ण रूपमा आफ्नो मुक्ति र मानव जातिको मुक्तिमा लाग्ने मान्छे चाहिँ कम्युनिस्ट हो। कम्युनिस्ट बयान हेरेर पनि कम्युनिस्ट हुन नसकेको कुरा आलोचना योग्य नै छ। जसरी विभिन्न धार्मिक भनेर पनि पाखण्डीहरू छन्, हुन्छ नि यो त। कम्युनिस्ट भए पनि गैर कम्युनिस्ट, खोल चाहिँ कम्युनिस्टको छ, आचरण गैर कम्युनिस्ट छ, त्यो छुट्टै कुरा भयो। धर्मको खोल ओढेको छ तर ठुलो अपराधी छ, पाए सब भ्याउँछ, राज्य लुट्छ, ठग्छ, शोषण गर्छ, त्यो पनि छँदैछ। त्यसैले त्यसको वास्तविक सारतत्वमा हामी जानुपर्ने हुन्छ। र मेरो विचारमा हाम्रो पूर्वीय योगी ऋषिमुनिहरूले पूर्वीय जुन दर्शन, ज्ञान, चिन्तन संस्कृति मानव जातिलाई दिनुभएको छ, त्यो मानव जीवनलाई सकारात्मक दिशातिर मुक्ति यात्रामा अगाडि बढाउने उत्तम चाबी हो। हामीलाई हाम्रै कुरा चाहिँ त्यसको महत्त्व कम लाग्छ। अहिले म देख्छु हाम्रा मान्छेहरू चाहिँ योगा ध्यान गर्न युवाहरू पनि अलिअलि आउन किन थालेको छ भने पश्चिमाहरूले त्यो देखा गरेर देखेपछि, अमेरिकामा पनि ध्यान शिविर चलाएर देखेपछि, योगा शिविर चलाएर देखेपछि यो त हामीले गर्नुहुने चिज पो रहेछ, आधुनिक मान्छेले पनि गर्नुहुने चिज रहेछ भनेर आउनु थालेको छ। अनि हाम्रो चिन्तनमा आधुनिकरणको नाममा हाम्रो आफ्नै ज्ञान भण्डारमा जे चिज छ त्यो चिजलाई चाहिँ आत्मसात नगर्ने र हामी सधैँ सधैँ हुँदै गइरहेका छौँ। हाम्रो चिन्तन संस्कृतिले, हाम्रो दर्शनले हामीलाई धेरै ठुलो चाबी जीवनको दिएको छ, जसलाई बिस्तारै बिस्तारै आधुनिक विज्ञानलाई बढी प्रयोग गर्दै आएको पश्चिमा संसारले, विकसित भनेका संसारले अब त्यसलाई पक्रदै गइराखेको छ र उनीहरूले त्यसलाई आत्मसात गर्दै गइराखेको देखिन्छ। हामीले यसको महत्त्वलाई बुझेर यसलाई आत्मसात गर्नुपर्छ र जीवनमा अभ्यास गर्नुपर्ने आवश्यकता छ। मेरो विचारमा आफ्ना परिभाषाहरू छन्, म परिभाषामा रुबुलिँदै चाहन्न, तर मैले बुझेको आध्यात्म के हो भने हामी हाम्रो ज्ञानेन्द्रियद्वारा बाहिर हेरिरहेका छौँ, संसारसँग अन्तर्क्रिया गरिरहेका छौँ, तर हामी भित्रलाई सामान्यतया हेर्दैनौँ। हाम्रो भित्रको इनर वर्ल्ड जो छ त्यो इनर वर्ल्डलाई हेर्ने विज्ञान भनेको अध्यात्म विज्ञान हो। त्यस कारण अध्यात्म भनेको टर्न इनवर्ड भनेको हो। बाहिर हेरिरहेका छौँ हामी सबै, बाह्य संसार, बाह्य जगत। एउटा यस्तो विज्ञान कि जसले के भन्यो भने टर्न इनवर्ड, आफूभित्र हेर, अब्जर्भ your self, आफ्नो निरीक्षण गर, आइडेन्टिफाई your self, आफ्नो अस्तित्वलाई पहिचान गर, ट्रान्सफर्म your self, रूपान्तरण गर, लिबरेट your self, मुक्त गर। त्यो चाहिँ अध्यात्म हो। मैले बुझेको अध्यात्म हो। अध्यात्मको बाटोको के के हो त भन्दाखेरि पूर्वीय योगी ऋषिमुनिहरूले हामीलाई दिएको योगा जर्नल भन्न सक्छौँ। हाम्रो यहाँ योगा भनेको आसनको प्रचार गरिन्छ। योगा भनेको आसन मात्रै होइन, योगाको एउटा पक्ष योगासन हो। योगा ध्यान पनि योगाभित्रै पर्छ, तर चलचल्तीमा हामीले योग र ध्यान भनेर छुट्टै छुट्टै भन्ने गरिराखेका छौँ। त्यो यो अध्यात्मको यो दृष्टिबिन्दुलाई हामीले ग्रहण गर्ने हो भने आफूलाई हेर्ने, आफूलाई चिन्ने, आफूलाई फेर्ने र मुक्तिको बाटोमा जाने, यसको निम्ति एउटा चाबी हामीसँग छ। त्यो चाबी भनेको ध्यान हो, मेडिटेसन हो। मेडिटेसनलाई पनि हामीले गलत ढङ्गले बुझ्नुहुन्न, साधारण ढङ्गले बुझ्नुपर्छ। मेडिटेसन भनेको, ध्यान भनेको जागरण हो, होस, अवेरनेस। त्यहाँ मेडिटेसन भनेको स्वजागरणको अवस्था हो, ध्यान भनेको होसको अवस्था। त्यहाँ मेडिटेसन टेक्निक भनेको चाहिँ मान्छेलाई जागृतिको अवस्थामा, होसको अवस्थामा पुर्याउन मद्दत गर्ने साइन्टिफिक विधि हो मेडिटेसन टेक्निक। त्यो टेक्निक विभिन्न छ। बुद्धले विपश्यना विधिको प्रयोग गर्नुभयो, अरूहरूले विभिन्न विधिहरू प्रयोग गरेका छन्। एउटा विधि ठिक, अर्को विधि बेठिक हामी भन्दैनौँ। प्रमाणित भएका विज्ञानसम्म विधिहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। विभिन्न विधिहरूका विकास भएका छन्। त्यो खालि के होइन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ध्यान भनेको हामीले चाहिँ कन्सन्ट्रेसन वा एकाग्रतालाई बुझ्ने गरेका छौँ। ध्यानको परिणाम हुन्छ एकाग्रता, प्रारम्भको कदम हुनसक्छ एकाग्रता, तर ध्यान भनेको एकाग्रता होइन। ध्यान होसको अवस्था हो। होसको अवस्थामा पुग्न सहयोग गर्ने विधि चाहिँ ध्यान विधि हो। त्यो ध्यान विधिको प्रक्रियाबाट ध्यानको उच्चतममा पुग्दै जाँदाखेरि त्यसका केही सकारात्मक परिणाम आफ्नो जीवनमा देखा पर्छन्। त्यो परिणामहरूमध्ये एउटा राम्रो परिणाम एकाग्रता पनि हो। कन्सन्ट्रेसनको लेभल हाई हुँदै जान्छ। डिप रेस्टको फिलिङलाई थोरै अवधिको ध्यानले पैदा गर्छ। हामी चाहिँ निदाउँछौँ। हामीलाई 15 मिनट ध्यान गर्दाखेरि, 20 मिनट ध्यान गर्दा, आधा घन्टा ध्यान गर्दाखेरि फुर्सद छैन भन्छन्। हामी त रातभरि त सुत्छौँ नि त। 6 घन्टादेखि 8 घन्टा सुत्न चाहिँ सुत्नै पर्ने, त्यो नभई नहुने। 1 घन्टा ध्यान गरेर निकाले ध्यान गर्ने फुर्सदै छैन भन्छ।
यो कुरा ठिक छैन। अनि तपाईँले 6 घन्टा सुत्ने भन्दा 1 घन्टा 1.5 घन्टा ध्यान गर्नु हो भने त्यसले रेस्ट पैदा गर्ने बढी हुन्छ, डिप रेस्ट पैदा। सुत्नै पर्छ भने जीवनमा ध्यान पनि गर्नै पर्छ, किन नगर्नु? अब एकचोटि चाहिँ मेरो त टाइम सिद्धिनु लागेको छ, 5:30 बजी एउटा मेरो कार्यक्रम छ। फेरि मैले समयको आन्दोलन पनि चलाइराखेको छु। समय हरेक ठाउँमा चाहिँ ढिला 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 गर्ने, त्यस कारण ढिलो गर्न पनि भएको छैन, तर अलिक कुरा भन्न मन थियो। त्यस कारणले एकचोटि चाहिँ महात्मा गान्धी भर्खर दक्षिण अफ्रिकाबाट आएको, भर्खर पुज्य थियो, खालि चाहिँ आन्दोलनमा भर्खर लागेको थियो। त्यहाँ आउँदाखेरि एकजना त्यतिखेरै स्वतन्त्रता आन्दोलनमा लागेको ठुलो नेताको घरमा जानुभयो उहाँ। त्यसपछि उसले दुईटा कुरा सोध्नुभयो महात्मा गान्धीले, तपाईँ किन चाहिँ व्यायाम नगरेको, योग नगरेको भनेर सोध्यो। अर्को प्रश्न, तपाईँ साधारण ट्राम नचढेर किन बग्गी चढेर भनेर सोध्यो। अनि उसले धेरै सोचेर के भन्यो, यो ट्रामको कुरा चाहिँ तिमीले पछि थाहा पाउँछौ, पब्लिक पर्सनालिटी भएपछि त्यो सम्भव हुन्छ कि हुँदैन भनेर जवाब दियो। अर्को कुरा चाहिँ मलाई फुर्सद हुँदैन भन्यो। अनि महात्मा गान्धीले के सोध्नुभयो भने तपाईँलाई टोइलेट जानु फुर्सद हुन्छ कि हुँदैन? टोइलेट त जानै पर्ने भए त जानै पर्यो, त्यस कारण यसको लागि तपाईँले यो एकदम अनिवार्य प्रक्रिया हो भनेर बुझ्नु पर्यो भनेपछि उसले आत्मकथन गरेको छ पछाडि त्यो ठुलो नेताले, मलाई मेरो आँखा खोलिदियो भनेर। त्यस कारणले यो ध्यानले मान्छेलाई एकाग्रताको विकास गर्ने, शान्त स्टेट, स्ट्रेस, मेन्टल स्ट्रेस कम गर्ने, डिप रेस्टको फिलिङ पैदा के अरे स्टेटमा लैजाने, होइन, कामलाई चाहिँ परिणाममुखी बढी गर्ने, मान्छेलाई इनर्जेटिक बनाउने, अब मानसिक र शारीरिक रूपमा स्वस्थ बनाउने, यो सबै काम गर्छ। यो ध्यानको परिणामहरू कुन हदसम्म लाभदायक हुन्छ यो व्यक्तिको साधनाको स्तरमा पर्छ भन्न सकिन्न। तर मैले बारम्बार भन्ने गरेको छु, भानु गुरु र रमेश गुरु अगाडि राखेर एउटा कुरा चाहिँ ग्यारेन्टी हो, लाभ चाहिँ गर्छै गर्छ, कति गर्छ, कति डिग्रीसम्म गर्छ भन्न सकिन्न। किनकि हामी सबैमा बुद्धत्वको गुण छ, त्यो कहाँसम्म विकसित हुन्छ भन्ने कुरा चाहिँ व्यक्ति व्यक्तिमा भर पर्छ, वातावरणमा पनि भर पर्छ, उसको साधनाको स्तरमा भर पर्छ। तर परिणाममा केही न केही सकारात्मक चाहिँ आउँछ आउँछ चाहिँ 100% ग्यारेन्टी। तपाईँको स्ट्रेस लेभल कम गर्ने, रेस्ट लेभल बढाउने, एकाग्रता वृद्धि गर्ने, इनर्जी लेभल वृद्धि गर्ने, काम प्रभावकारी र परिणाममुखी बनाउने, होइन, मृदुभाषी थोरै भने पनि बनाउने, होइन, र सामाजिक बन्ने, कर्तव्य परायण हुने परिणाम त दिन्छै दिन्छ। त्यस कारणले यो व्यक्ति आफैलाई खुसी बनाउने प्रक्रियाको एउटा विधि हो। जीवन विज्ञानले अहिले प्र्याक्टिस गरिरहेको यो विधि हो। त्यो भनेको समाजलाई राम्रो बनाउने हो, त्यो भनेको राष्ट्रलाई राम्रो बनाउने हो, त्यो भनेको मानव जातिलाई पनि स्वतन्त्रताको यात्रामा अगाडि बढाउन योगदान पुर्याउने हो। त्यसकारण यसको महत्त्व छ। एकजना तपाईँहरू धेरैले चिन्नुहुन्न अहिले, रूपचन्द्र विष्ट, त्यतिखेर पञ्चायतमा ज्वालामुखी सहकर्मी भनेर आन्दोलन चलाउनु भएको थियो। थाहा आन्दोलनको दार्शनिक प्रवर्तक हो उहाँ। उहाँले नेपाल किन बिग्रियो थाहा छ भनेर मलाई सोध्नुभएको थियो। किन दाइ? सिद्धार्थ गौतम नबनिकन बुद्ध भएको संरक्षण त्यस कारणले बिग्रियो भन्नु। यो भने के हो? एकदम गम्भीर कुरा छ। अनि सिद्धार्थ गौतम भन्ने प्रक्रिया भनेको सत्य पत्ता लगाउनु, आफूलाई जे कुरामा भित्र प्रश्न पैदा भयो त्यसको उत्तर प्राप्त गर्न, सत्य प्राप्त गर्न सम्पूर्ण छोड्ने प्रक्रिया भनेको सिद्धार्थ गौतम। एकनिष्ठता त्यसमा मात्रै, आफ्नो घर छोड्ने, राजपाट छोड्ने, के के छोड्ने, परिवार छोड्ने, सम्पूर्ण छोड्ने प्रक्रिया सत्यको निम्ति जति बढी हुँदै जान्छ त्यति बुद्धत्वको मात्रा बढ्दै जान्छ, ग्रहण गर्ने मात्रा बढ्दै जान्छ। हाम्रो यहाँ के छ भने सिद्धार्थ हुन सकेका छैन, छोड्ने केही पनि होइन, सत्यका पक्षमा लाग्ने केही पनि होइन, बुद्ध त चाहिँ हुनुपर्ने एकैचोटि अनि हुन्छ त भन्नु क्या, कसरी हुन्छ बुद्ध? त्यस कारणले फेरि एउटा म त हिँड्नै पर्ने देशको फेरि एउटा समस्या पनि छ। मान्छेलाई तपाईँहरूले राम्रो हुन पाए त सबै हुन्छन् भन्ने लाग्छ नि, त्यस्तो होइन। राम्रोको रससाधन गर्नुभन्दा अगाडि त्यो नराम्रोले दिएको उसलाई स्वाद छोड्न र राम्रोमा जान बडो गाह्रो छ। त्यस कारणले यो ध्यानले रक्सी छुटाइदिन्छ अरे, ध्यानले आफ्नो वृत्ति जे जे छ नि आनन्द भोग गरिरहेको त्यो छुटाइदिन्छ अरे भनेर मान्छे मान्छे डराउँछ। आफूले भोग गरिरहेको चिज चाहिँ छुटाइदिन्छ अरे। एकचोटि महावीर, जैन मुनि महावीर कोही भूभागमा एउटा कुख्यात चोर रहेछ। त्यसलाई दुईटा कुरा मात्रै डर रह्यो, एउटा पुलिसदेखि डर, पुलिस कहाँ छ भने भाग्दै हिँड्ने, अर्को चाहिँ महावीरले प्रवचन गरेको ठाउँ कहाँ छ, त्यो प्रवचन सुन्यो भने फेरिन्छ भनेर डर। एकचोटि भाग्दै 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 यताबाट भाग्दैन पुलिस, उताबाट भाग्दैन पुलिस, अर्को बाटो लाग्दाखेरि चाहिँ महावीरले प्रवचन गरिरहेको ठाउँ परेछ, त्यहाँबाट फर्केर भाग्नु थाल्यो। तर काँडा यति ठुलो काँडा अड्केछ कि ऊ भाग्न सकेन। त्यो काँडा चाहिँ झिक्दा चाहिँ धेरै टाइम लाग्यो। महावीरको प्रवचन केही उसको कानमा पर्यो, उसको बाटो फेरियो र ऊ चोर रह्यो त्यो देशकै। मान्छेलाई के छ भने राम्रो भइदिएन भने पनि डर छ क्या, किनभने राम्रो हुँदाखेरिको आनन्दको स्वाद आइसकेको हुँदैन, होइन? त्यो रिस्क कति हुन्छ भनेर उसले चाहिँ लिन चाहँदैन। त्यहाँ त स्वाद छ, आनन्द छ, तर त्यो आनन्दको स्वाद पाइसकेको हुँदैन। यहाँ चोरीको स्वाद, वेश्यावृत्तिको स्वाद, होइन, लुटको स्वाद खाइरहेको छ, होइन? यो छोडेर सत बाटोमा लाग्यो भने के हुन्छ, के हुन्छ? त्यस कारणले यो सत बाटोले के रिस्क मोड्न भन्छ, जम्प गर्न भन्छ। र मैले अलिक बढी किन जोड अहिले दिइराखेको छु त भन्दा मैले सुशासन अभियान पनि चलाइराखेको छु। अब कानुन त लागू गर्ने हो, कानुन त लागू गर्नै पर्यो, होइन? जालसेरी गर्ने, ठग्ने, किर्ते गर्ने, राज्यलाई लुट्ने, जनतालाई चाहिँ लुट्ने, भ्रष्टाचार गर्ने, शोषण उत्पीडन चाहिँ गर्ने, यो प्रक्रियाको विरुद्ध हामी सुशासन अभियान चलाइराखेका छौँ। र सुशासन अभियानमा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरा छँदैछ, त्यसको परिणाम तपाईँहरूले देखि पनि राख्नु भएको छ। तर मैले यो व्यक्तिलाई खुसी बनाउने प्रक्रियामा, स्वस्थ बनाउने प्रक्रियामा, राम्रो बनाउने प्रक्रियामा त यो आवश्यकै छ ध्यानको अभ्यास, तर सुशासनलाई चाहियो भनेर सोचेको मैले। यो समाज यति विकृत र नकारात्मकताले फैलिएको छ, तर हरेक मान्छेलाई आफ्नो सच्चरित्रवान बनाउने प्रक्रियामा लग्यो भने अपराध कम हुन्छ। एउटा त सुशासन त्यहाँबाट हुन्छ, अर्को चाहिँ कर्मचारी पुलिस आफै नराम्रो भयो भने के हुन्छ? भ्रष्टाचार गर्छ, घुस खान्छ, होइन, चाकरी गर्छ, दलाली गर्छ। यो सब गर्ने कामले रोक्न पर्यो नि, आफू भित्रबाटै रोकिन पर्यो नि। त्यस कारण उनीहरूलाई ध्यान गरौँ, त्यसले सुशासनलाई मद्दत गर्छ। त्यस कारण मैले अभियान चलाइराखेको छु र यो चाहिँ पर्याप्त छैन। अहिले जीवन विज्ञानले जुन प्रकारको अभियान सञ्चालन गरिराखेको छ, जीवन विज्ञानसँग ऐक्यबद्धता प्रकट गर्दै सहकार्य गर्दै यो अभियानलाई मन्त्रालयभित्र नेपाल सरकारको सबै अङ्गहरूमा र सिँगै समाजमा विस्तारित गर्न म चाहन्छु र त्यसको निम्ति लगातार छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै र फेरि एकपटक जीवन विज्ञानलाई बधाई र धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु।